हिमालय स्थिते देवी भक्तानां सुखदायिनी पाथिभरा इति ख्याता दुर्गा देव्यै नमो नमः। श्री दुर्गा सप्तशतीको प्रथम अध्यायमा महाकाली भगवतीले विष्णु भगवानको स्तुति र ब्रह्माजीले स्तुति गर्दाखेरि उत्पन्न हुनुभएकी प्रथम अध्यायमा मधुकैटभ दानवलाई वध गर्नुभयो भनेर कथा सुन्यौँ र द्वितीय अध्यायमा भगवतीले जब महिषासुर दानव उत्पन्न भयो तब ऋषि कात्यायनीको रूप धारण गरेर 18 भुजावाली महिषासुर मर्दिनी देवीको रूप धारण गरेर महिषासुरलाई वध गर्नुभएको कथा सुन्यौँ। र पाँचौं अध्यायमा देवी माता पार्वतीको जब शरीर कोषबाट अम्बिका देवी प्रकट हुनुभयो तब देवीको वर्ण कालो भयो र कृष्ण वर्णिकी भएर कालिका नामले विख्यात हुनुभयो र अनि अम्बिका देवीले शुम्भ निशुम्भ रक्तबीज धूम्रलोचन दानवसँग युद्ध गर्न जानुभएको कथा सुन्यौँ। आज नौ अध्यायमा चाहिँ निशुम्भ वध भनेर भनिएको छ। 8 अध्यायमा रक्तबीज दानवलाई वध गरेर देवीको नाम रक्त चामुण्डा अथवा रक्तकाली भएको कथा हामीले अघिल्लो अध्यायमा सुनेको थियौँ। अब नौ अध्यायमा म स्तुति गर्छु। ओम म अर्धनारीश्वरको श्री विग्रहको निरन्तर शरण ग्रहण गर्छु। अर्धनारीश्वरको विग्रह भनेको मूर्तिलाई मूर्ति भन्नु हुँदैन र श्री विग्रह भनिएको। उहाँको वर्ण बन्दुक पुष्प र सुवर्णको समान रक्त मिश्रित छ। उहाँले आफ्नो भुजा भनेको हातमा सुन्दर अक्षमाला, पाश, अङ्कुश र वरमुद्रा धारण गर्नुहुन्छ। जुनै देवीको स्वरूपमा पनि चार हात भन्ने चार हातमै गरेको छ, किनकि चार दिशा हुन्छ, दश दिशा, मूल दिशा दश दिशा र मुख्य पूर्व पश्चिम उत्तर दक्षिण भएकोले चाहिँ अक्षमाला, पाश, अङ्कुश र वरमुद्रा धारण गर्नुहुन्छ। चार हातमा अर्धचन्द्र आभूषण छ र उहाँको तीन नेत्रले सुशोभित हुनुभएको छ भनेर चाहिँ यहाँ स्तुति गरिएको छ नौ अध्यायको पहिलो श्लोकमा। त्यस पछाडि राजाले भन्नुभयो सुमेधा ऋषिलाई, भगवान तपाईँले रक्तबीजको सम्बन्धबारे सम्पूर्ण देवी चरित्रको कथा महात्म्य मलाई भन्नुभयो। अब रक्तबीजको देहान्त भएपछि क्रोधमा भरिएको शुम्भ र निशुम्भले जुन कर्म गरो त्यो कथा म सुन्न चाहन्छु भनेर चाहिँ राजाले सुरत राजा र समाधि वैश्यले सुमेधा ऋषिलाई त्यसरी भन्नुभयो। अनि ऋषिले भन्नुभयो, राजन, युद्धमा रक्तबीज दानव र दैत्य अरू समस्त दैत्यका सेनापतिहरू मारेको देखेर शुम्भ र निशुम्भको रिसको क्रोधको सीमा रहेन र आफ्नो विशाल सेना र सम्पूर्ण निशुम्भको सेना र शुम्भको सेना लिएर अमर्षमा भरिएर क्रोधयुक्त गरेर देवीसँग देवी जहाँ हिमगिरी पर्वतमा बस्नु भएको थियो त्यहाँ दौडियो। त्यहाँ गएर उसको प्रधान सेना थियो, उसको आगे र अघि र पछि, अघि र पछि दायाँ र बायाँ पार्श्व भागमा ठुल्ठुला असुर थिए जो क्रोधमा भरिएर ओठ चबाउँदै देवीको मारण मार्नको लागि अग्रिम भएर जाँदै थिए। महापराक्रमी शुम्भ पनि आफ्नो सेनाको साथमा अष्टमातृका देवीहरूलाई युद्धमा र चण्डिका देवीलाई मार्नको लागि गयो। तब देवीको साथमा शुम्भ र निशुम्भको घोर संग्राम सुरु भयो। यो संग्राम भएको चाहिँ युद्धस्थल भनेको हिमगिरी पर्वत हो, जसलाई पाथिभरा पर्वत र कुम्भकर्ण हिमाल भनिन्छ। कुम्भकर्ण कैलाश हिमालबाट चाहिँ हिमालय पर्वतबाट चाहिँ कैलाशबाट चाहिँ कुम्भकर्ण हिमालमा आएर हिमगिरी पर्वतमा युद्ध भयो। तब देवीको साथमा शुम्भ र निशुम्भको घोर संग्राम सुरु भयो। त्यस पछाडि दुई पक्षका दैत्यहरूले शुम्भ र निशुम्भका दुईटै भाइका दैत्यहरूले बाणको जसरी बादल आकाशमा गर्जना गरेर जसरी वर्षाउँछ पानी, त्यसरी नै भयङ्कर वृष्टि पानी वर्षे जस्तै गरेर बाण समूह देवीको उप वर्षा गर्न थाले। त्यसरी वर्षा गरेको दुईटै भाइको बाण समूहलाई चण्डिका देवीले तुरुन्त समस्त बाण समूहलाई काटिदिनु भयो र शस्त्र समूहको वर्षा गरेर दुईटै भाइले दैत्यपतिको शुम्भ र निशुम्भको अङ्गमा पनि चोट लाग्न गयो देवीको अस्त्रले। त्यस पश्चात त्यस्तो गरेको देवीले त्यस्तो गरेको देखेर निशुम्भले तीखो तलवार र ढाल चमक्ती हुई ढाल भनेको छ, ढाल भनेको खड्ग अथवा आफ्नो आफ्नो अङ्गलाई रक्षा गर्ने शस्त्र, देवीको श्रेष्ठ बाण सिंहको मस्तकमा प्रहार गर्दो भयो। त्यस पश्चात देवीले आफ्नो बाण सिंहलाई चोट अथवा घाउ लागेको देखेर देवीले छुरप्र नामको बाणबाट निशुम्भको श्रेष्ठ तलवार तुरुन्त निकाटिदिनु भयो र त्यसको ढाललाई पनि, जसको ढालमा 8 चान जडेको थियो, खण्ड खण्ड गरिदिनु भयो। ढाल र तलवार काटिएपछि त्यस असुरले शक्ति चलायो तथा त्यस असुरले शक्ति चलायो। त्यसको शक्ति देवीको सामुन्ने नगइकन देवीले आफ्नो चक्रले त्यसको शक्ति टुक्रा टुक्रा गरिदिनु भयो। अम्बे तब त निशुम्भ क्रोधमा भरिएर उन्मत्त भएर जसरी अग्निको ज्वाला दन्किन्छ त्यसरी दन्केर दानवले देवीलाई मार्नको लागि शूल उठायो। किन्तु देवीले त्यो शूल लिएर आफ्नो समीप भनेको आफ्नो छेउमा आउने बित्तिकै मुक्का दिएर चूर्ण मुक्का दिएर त्यस शूललाई पनि चूर्ण चूर्ण गरिदिनु भयो भनेको छिन्न भिन्न गराइदिनु भयो। तब त्यस दानव गदा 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 त्यस दानवले गदा घुमाएर चण्डिका देवीको शिरमा चलायो। परन्तु देवीले त्यसलाई पनि देवीले त्रिशूलले काटेर भस्म गराइदिनु भयो त्यसको गदालाई पनि। त्यस पश्चात दैत्य र निशुम्भको फर्सा हातमा लिएर आउँदै गरेको देखेर देवीले बाण समूहले घायल गराएर पृथ्वीभर सुताइदिनु भयो। त्यस भयङ्कर महापराक्रमी भाइ निशुम्भको धराशायी देखेर शुम्भलाई धेरै रिस उठ्यो। मेरो भाइलाई यसरी घुमाएर पृथ्वीभर पटक दिई भनेर अम्बिका देवीलाई वध गर्नको लागि अगाडि सर्यो। रथमा बसेर उत्तम आयुध धारण गरेर आफ्नो 8 अनुपम भुजाओसे भनेको छ। भुजा भनेको चाहिँ हात, शुम्भको चाहिँ 8 भुजा रहेछ। समस्त आकाशलाई ढाकिदिएर त्यो रथमा बस्दाखेरि राम्रो र शोभा पाउन लाग्यो भनेर यहाँ कथा दिएको छ। त्यसलाई आउँदै गरेको देखेर देवीले शङ्ख बजाउनु भयो र धनुषको प्रत्यङ्चा पनि अत्यन्त ठुलो शब्दले शब्द गराइदिनु भयो। अनि त्यस पश्चात साथमा आफ्नो घण्टाको शब्दले समस्त दैत्य सैनिकहरूको तेज नष्ट गराइदिनु भयो र सम्पूर्ण दिशालाई व्याप्त त्यस शब्दले व्याप्त गराइदिनु भयो। त्यस पश्चात देवीको बाण सिंहले पनि आफ्नो दहाडले जुन शब्द सुनेर ठुल्ठुला गजराज भनेको हात्तीको पनि हात बल छिन्न हुन्थ्यो, त्यस्तो शब्द गरेर आकाश पृथ्वी र दश दिशामा सिंहको गर्जनाले गुन्जामान भयो। अनि कालिका भगवतीले आकाशमा उछलेर गएर आफ्नो दुईटै हातले पृथ्वीमा आएर आघात गर्नुभयो। जसको भयङ्कर शब्दले पहिले आएका समस्त शब्दहरू शान्त भयो। त त्यस पश्चात शिवदूतले आफ्नो अमङ्गलजनक भनेको अशुभ दैत्यहरूलाई नाश गर्ने अमङ्गलजनक अट्टहास गर्न लाग्नुभयो। त्यस्तो शब्द देवी शिवदूतीको शब्द सुनेर त्यहाँ गएका समस्त असुरहरू थरथर काम्दै उठे। तर शुम्भलाई भने बडा ठुलो क्रोध आयो र त्यस समयमा देवीले जब शुम्भको लक्ष्य गरेर भन्नुभयो, ए दुष्ट खडा र खडा खडा र, तब आकाशमा बसेका देवताहरूले भने, जय हो जय हो जय हो भवानी, हाम्रो रक्षा गर्नुहोस् भन्दै पुष्पवृष्टि देवीलाई गरे।
शुम्भले आएर ज्वाला भनेको अग्नि, आगोको भरिएको भयानक शक्ति देवीको उपर चलायो। पर्वतको समान अग्निमय शक्ति देवीको समीप आएको देखेर देवीले त्यसलाई क्षणभरमै हटाइदिनु भएर त्यस पश्चात शुम्भले त्यो शक्ति चलाइसकेपछि तिनै लोकमा गुन्जा उठ्ने गरी भयङ्कर सिंहनाद गर्न थाल्यो। राजन, त्यसको प्रतिध्वनिले वज्रपातको समान भयानक शब्द भयो, जसले गर्दा अन्य सबै शब्दलाई जितेर गयो। शुम्भले चलाएको बाणद्वारा देवीले चलाएको बाणद्वारा शुम्भले आफ्नो भयङ्कर बाणहरूद्वारा सैकडौँ हजारौँ टुक्रा भएर रणभूमिमा जताततै अस्त्र शस्त्र देखिन थाल्यो, टुक्रै टुक्रा भएर गए। तब क्रोधमा भरिपूर्ण हुनुभएकी भगवती माता चण्डिका देवीले शुम्भलाई सुलसे मार्नुभयो। त्यसको आघातले शुम्भ पृथ्वीमा मूर्छित भएर गिर्दो भयो। तत्पश्चात त्यति बेलै निशुम्भलाई उता चेत आयो र फेरि आफ्नो धनुष हातमा लिएर बाणद्वारा देवी काली तथा सिंहलाई घायल गर्न अगाडि सरो घायल गरिदियो। त्यसबाट फेरि दैत्यराजले 10,000 बाय बनाएर चक्रको प्रहारद्वारा चण्डिका देवीलाई आच्छादित गरिदियो। तब दुर्गम पीडाका नाश गर्ने भगवती माता दुर्गा भगवतीले अत्यन्त क्रुद्ध भएर आफ्नो बाणद्वारा त्यस चक्र र बाणलाई काटिएर गिराइदिनु भयो। यो देखेर निशुम्भ आफ्नो दैत्य सेनाको साथमा लिएर चण्डिका देवीलाई भगवतीलाई वध गर्नको लागि हातमा गदा लिएर धेरै तीव्र गतिले दौड्यो। त्यसलाई आउँदै गरेको देखेर चण्डिका भगवतीले तीखो धार भएको तलबारलाई खड्ग पनि भनिन्छ, खड्ग उसको गदाले शीघ्र काटिदिनु भयो। तब त्यस दानवले सुल हातमा लिएर त्यसलाई पनि काटिदिनु भयो। तब दुर्गम पीडाको नाश गर्नेवाली भगवती दुर्गा भगवती चण्डिका देवीले आफ्नो सुल हातमा लिनु भएर देवताहरूलाई पीडा दिने निशुम्भको सुल हातमा लिएर निशुम्भले सुल हातमा लिएर आउँदै गरेको देखेर चण्डिका देवीले आफ्नो सुलले त्यसको छाती छेदिदिनु भयो। जय भवानी पारो पार्लौ पारो जा भनी भनेर चाहिँ त्यसको शिर छातीमा छेडिदिनु भयो। सुलबाट विदीर्ण भए पश्चात त्यसको छातीबाट अर्को महापराक्रमी पुरुष भनेको अर्को दैत्य पर्खी पर्खी भनेर निक्ल्यो। त्यो आउँदै गरेको पुरुषलाई देखेर देवी ठट्टा गरेर हाँस्नु भयो र त्यसलाई पनि आफ्नो खड्गले त्यसको मस्तक काटिदिनु भयो। अम्बे फेरि त त्यस पश्चात त्यसको जिउ पृथ्वीमा गिर्दो भयो। तदनन्तर सिंह पनि आफ्नो दाँडो असुरको गर्दन कुचलकर खान लाग्दो भयो। सिंहले यो दृश्य त ठुलो भयङ्कर र असहनीय थियो। त्यस युद्धमा काली र शिवदूतीले पनि अरू दैत्यको भक्षण गर्न आरम्भ गर्नुभयो। कौमारीले शक्तिले कति महादैत्यहरूको नष्ट गर्नुभयो। मा ब्रह्मानी देवीले आफ्नो कमण्डलुबाट मन्त्रपूत जलबाट निस्तेज गराएर कतिका भक्षण गर्नुभयो। कति दैत्य त माहेश्वरीको त्रिशूलले छिन्न भिन्न भएर धराशायी भए। बाराहीको थुतुनोले कति दैत्यको पृथ्वीमा कचुमर निक्लियो। वैष्णवीले आफ्नो चक्रले कति दानवहरूको टुक्रा टुक्रा गरिदिनु भयो। इन्द्रले आफ्नो वज्रले कति असुरहरूको प्राण धोइदिनु भयो। प्राण त कति असुर त नष्ट भयो, कति युद्ध महायुद्धबाट भागे, कति त काली शिवदूती र सिंहको ग्रास बने भनेर निशुम्भ वध श्री दुर्गा सप्तशतीको 9 अध्याय यसमा श्री मार्कण्डेय पुराणमा भएको सावर्णिक मन्वन्तरको कथाको अन्तर्गत देवी महात्माको निशुम्भ वध देवीले निशुम्भ वध गरेको नामको नौवाँ अध्याय पूर्ण भयो भनेर भनिएको छ। यति बेलासम्म देवी अष्टमातृका देवी काली शिवदूती र भगवती चण्डिका देवीले हिमगिरी पर्वतमा निशुम्भलाई वध गरिदिनु भयो भन्ने कथा प्रचलित छ। अब शुम्भ वध।
म मस्तक पर अर्धचन्द्र धारण गर्ने वाली शिव शक्ति स्वरूपा भगवती कामेश्वरीको हृदयमा ध्यान गर्छु। उहाँको अङ्ग सुवर्णको समान सुन्दर छ। सूर्य, चन्द्रमा र अग्नि यो तीनवटा उनको नेत्र हो। उहाँले आफ्नो चार हातमा धनुष, बाण, अङ्कुश, पाश र सुरुल धारण गर्नु भएको छ। ऋषिले भन्नुभयो, राजन ऋषिले चाहिँ सुमेधा ऋषिले राजा सुरथ र समाधि वैश्यलाई भन्नुको कथा सुनाउनु भएको श्री दुर्गा सप्तशतीको यो 10औं अध्याय। राजन आफ्नो प्राणभन्दा पनि प्यारो भाइ निशुम्भलाई मरेको देखेर र आफ्नो सम्पूर्ण सेनाको संहार भएको देखेर शुम्भले क्रोधित भएर भन्नुभयो, दुष्ट दुर्गा, त बलको अभिमानमा आएर झुटमुटको घमण्ड, झुटो घमण्ड नदेखा। त ठुली मानिनी भएर बसेकी छस्, परन्तु तैँले अरू स्त्रीहरूको बलको सहारा लिएर मसँग युद्ध गर्न आइस र जिते भनेर विजय भए भन्छेस् भनेर चाहिँ शुम्भले देवी जगदम्बा मातालाई त्यसरी भनेको भन्छ। अनि त्यस पछाडि देवीले भन्नुहुन्छ, एकै वहम जगत यात्रा द्वितीय काममा परा पश्चैत दुष्टम्य विसन्त्य मद्विभूतय। ओ दुष्ट, म अकेली छु, म एउटी मात्रै हुँ। यो संसारमा मेरो सेवा, मेरो अथवा मेरो सिवा दोस्रो दुईटा रूप कोही पनि छैन। हेर, यी सबै मेरी विभूतिहरू हुन्, अत ममा नि लीन हुन्छन् भनेर भन्नुभयो। त्यति भन्न साथ ब्रह्मादि वैष्णवी शिवदूती समस्त देवीहरू अम्बिका देवीको शरीरमा लीन हुनुभयो। त्यहाँ तत्पश्चात त्यस समयमा केवल अम्बिका देवी मात्र रहनुभयो हिमगिरी पर्वतमा शुम्भसँग युद्ध गर्नको लागि। त्यस पछाडि देवीले भन्नुभयो, देवी उवाच अहं विभूत्या बहुवीर्य रूपयार्धास्थिता तत संगृहीतमयमय तैकैव तिष्ठम जौ स्थिर भव। म आफ्नो यसरी शक्तिबाट अनेक रूपमा यहाँ उपस्थित भएकी थिएँ, त्यो सबै रूपलाई मैले समेटे। अब एक्लै छु, एक्लै युद्धमा खडा भइरहेको छु, त पनि स्थिर भएर बस भनेर चाहिँ देवीले शुम्भलाई भन्नुभयो। त्यसपछि ऋषिले भन्नुभयो त तदनन्तर अनि त्यस पछाडि अम्बिका देवी र शुम्भको सब देवता र दानवले हेर्दा हेर्दै भयङ्कर युद्ध सुरु भयो। अम्बिका देवी भनेकी चाहिँ जुन अघि शुम्भ निशुम्भले तिनौ लोकमा राज्य गर्दाखेरि जब देवताहरू त गुफा कन्दरामा लुकेर बसेका थिए, त्यति बेला गुरु बृहस्पतिले हिमगिरी पर्वतमा गएर देवीको आराधना बीज मन्त्र भएर आराधना गर्नुपर्छ भनेर आराधना गर्दाखेरि माता पार्वती मानसरोवरमा कौशिकी नदीमा स्नान गर्न आएको बेला भगवतीको शरीर कोषबाट अम्बिका सत्व गुण स्वरूपा अम्बिका देवी शेरावली भगवती प्रकट हुनुभएको थियो। तिनै देवी अम्बिका देवी भनेको हो। बाणोकी वर्षा तथा बाणको वर्षा र तीखो अस्त्र, दारुण अस्त्रद्वारा अस्त्र प्रहार गरेर देवी र दैत्यको सबैले देख्दा देख्दै देवता र दानवको सेनाहरूले देख्दा देख्दै भयङ्कर युद्ध सुरु भयो। त्यस समयमा अम्बिका देवीले जो सैकडौँ अस्त्र दिव्य अस्त्र छोड्नु भएको थियो, त्यो सबै दिव्य अस्त्र दैत्य र शुम्भले त्यसको अस्त्रद्वारा काट डालो। अनि त्यस्तै प्रकारले शुम्भले पनि त्यो दिव्य अस्त्र चलाएको थियो परमेश्वरीमाथि, त्यसलाई पनि भगवती परमेश्वरीले हुङ्कार शब्दले उच्चारण मात्रद्वारा त्यसको बाण र अस्त्र शस्त्र काटिदिनु भयो। तब त्यस असुरले सैकडौँ बाणद्वारा देवीलाई पीडा गराउन खोज्दो भयो। त्यो देखेर क्रोधमा भरिपूर्ण हुनुभएकी देवीले आफ्नो बाण मारेर धनुष त्यस दानवको धनुष काटिदिनु भयो। धनुष काटेको देखेर दैत्यराजले शक्ति हातमा लियो, किन्तु देवीले फेरि आफ्नो चक्रले उसको हातको शक्ति पनि काटिदिनु भयो। तत्पश्चात तलवार हातमा लिएर देवीको शिरमा धावा गर्दो भयो। त्यसलाई आउँदै गरेको देखेर चण्डिका देवीले आफ्नो धनुषबाट छोडेको तीखो बाणद्वारा त्यसको सूर्यको हजार सूर्यको जस्तो किरण भएको समान उज्जवल भएको ढाल र तरवारलाई तुरन्त काटिदिनु भयो चण्डिका देवीले। तत्पश्चात दैत्यको घोडा सारथी पनि मरो। धनुष त पहिले नै काटिदिइसक्नु भएको थियो। अब अम्बिका देवीलाई मार्नको लागि उद्धत भएको भए शुम्भ दानव भयङ्कर मुद्गर हातमा लिएर आयो। त्यसलाई आउँदै गरेको देखेर देवीले आफ्नो तीक्ष्ण बाणद्वारा त्यसको मुद्गर पनि काटिदिनु भयो। त्यसबाट त्यो असुरले मुक्का हानेर देवीलाई बडे बेगले झम्टिएर त्यस दैत्यराजले देवीको छातीमा मुक्का मारेको, आफ्नो छातीमा मुक्का मारेको देखेर देवीले त्यसको छातीमा एक चाटा जडाइदिनु भयो। देवीको थप्पड खाएर दैत्यराज शुम्भ पृथ्वी पर गिर्दो भयो। किन्तु फेरि पनि सहसा वा पहिले जस्तै गरेर उठेर खडा भयो र फेरि उछ्लियो र देवीलाई आकाशमा लगेर वायु युद्ध गर्न थाल्यो। आकाशमा गएर चण्डिका देवी र शुम्भ चण्डिका देवीलाई साथमा आकाशमा लिएर वायुयुद्ध गर्न थाल्यो। देवी पनि केही आधारको बिना नि आकाशमा गएर शुम्भसँग युद्ध गर्न लाग्नुभयो। चण्डिका देवी पनि त्यो युद्ध सिद्ध र मुनिहरूको लागि विस्मयमा बनाइदियो। सबै सिद्ध र मुनिहरू डराउन थाले त्यस्तो युद्ध देखेर। फेरि अम्बिका देवीले शुम्भलाई धेरै समयसम्म युद्ध गरे पश्चात देवीले त्यसलाई हातमा उठाएर घुमाउनु भयो गगनमा र पृथ्वीमा पट्काइदिनु भयो, पछारिदिनु भयो। पृथ्वीमा पछारेपछि फेरि त्यो दुष्टात्मा दैत्य पुनः देवी चण्डिकालाई वध गर्नको लागि धेरै तीव्र गतिले दौड्यो। तब समस्त दैत्यको राजा शुम्भ आफूसँग युद्ध गर्न आउँदै गरेको देखेर देवीले त्रिशूलले त्यसको छाती छेद गरेर त्यसलाई पृथ्वीमा गिराइदिनु भयो। देवीको शुल्क धारबाट देवीको त्रिशूलको धारबाट त्यसको छाती छेदेर पृथ्वी गिराइदिनु भएर देवीले त्रिशूलले को धारबाट घायल भएर त्यसको प्राण पखेरु उड्दो भयो। तत्पश्चात समुद्र, द्वीप र पर्वत सहित भएर समस्त पृथ्वीहरू कमाउँदै भूमिमा गिर्दो भयो। तदनन्तर त्यस दुरात्मा मरिसकेपछि सम्पूर्ण जगत प्रसन्न र पूर्ण स्वस्थ भएर आकाश पनि स्वच्छ देखियो। पहिले जो उत्पात सूचक मेघ र उल्कापात हुन्थ्यो त्यो सबै शान्त भयो र त्यस पश्चात दैत्यको मरिसकेपछि नदीहरू पनि ठिक मार्गबाट बग्न थाले। त्यस समयमा शुम्भको मृत्यु भए पश्चात सम्पूर्ण देवताहरू हृदयबाट हर्षले गदगद भएर गन्धर्वगणहरू मधुर गीत गाउन लागे। अरू गन्धर्वहरू बाजा बजाउन लागे, अप्सराहरू नृत्य गर्न लागे। पवित्र वायु हावा, पवित्र वायु बहन लाग्यो र सम्पूर्ण सूर्यको प्रभा उत्तम भयो। अग्निशालामा प्रज्वलित भएको आग आफै प्रज्वलित भएर उठ्यो आफै, अनि सम्पूर्ण दिशाको भयङ्कर शब्द शान्त भयो भनेर चाहिँ यस्ता प्रकारले श्री मार्कण्डेय पुराणमा भएको सावणिक मन्वन्तरको कथाको अन्तर्गत देवी महात्म्यको शुम्भ वध 10 अध्याय पूर्ण भयो भनेर भनिन्छ। तिनै देवी शुम्भ निशुम्भलाई वध गरेपछि शुम्भ निशुम्भ असुर संहारी भवको भय हरण गरेर पाथिभरा पर्वत निवासिनी भगवती उनै जगदम्बा माताको चरण कमलमा नमन गर्दै यो देवीले रक्तबीज वध, महिषासुर वध, मधुकैटभ वध र शुम्भ निशुम्भ अन्तिम युद्ध शुम्भ निशुम्भलाई वध गर्नुभयो। अब तत्पश्चात 11 अध्याय, 12 अध्याय, 13 अध्यायमा चाहिँ देवीको स्तुति र देवीको वरदान अनि अन्तिममा सुरत राजा र समाधि वैश्यलाई भगवती उनै माता परमेश्वरी आदिशक्ति परम्बा भगवती माता चण्डिकाले प्रकट भएर वरदान दिएको कथा सुन्छौँ भन्दै उनै भवानी माता पार्वती माताको पार्थिव शरीरबाट उत्पन्न हुनुभएकीले उहाँलाई पाथिभरा भगवती अम्बिका देवी सिंहमा सवार हुनुभएकी अष्टभुजा धारिणी शुम्भ पनि अष्टभुजा धारण गरेर देवीलाई युद्ध गर्न आएको थियो र तिनै अष्टभुजा भगवतीले चाहिँ तिनै शुम्भलाई वध गरिदिनु भएको थियो र तिनै अम्बिका, तिनै कालिका, तिनै शिवदूती, तिनै कराली, तिनै उग्रचण्डा भगवतीले चाहिँ वध गर्नुभएको थियो र पर्वतवासिनी भगवती तिनै शुम्भ निशुम्भलाई खेदाउँदै जहाँ जहाँ उहाँको पाउ पर्यो त्यहाँ त्यहाँ भगवतीको स्थान भयो भन्दै यो कथा यहीँ समाप्त गर्छु।